प्रतिनिधि सभा निर्वाचनको मतगणना सकिएसँगै नेपालको राजनीति नयाँ चरणमा प्रवेश। चैत 10 भित्रै नयाँ प्रधानमन्त्री सहितको सरकार पाउने सम्भावना बलियो। निर्वाचनको परिणामका विषयमा पार्टीभित्र समीक्षा हुने कांग्रेस र नेकपा एमालेका नेताहरूको भनाई। पार्टी नेतृत्वप्रति प्रश्न उठाउनु उचित नभएको टिप्पणी। सहज रूपमा ग्यास उपलब्ध हुन नसक्दा आम उपभोक्ता प्रत्यक्ष मारमा। उपभोक्ताले ग्यासको सञ्चित बढाएका कारण ग्यास अभाव जस्तो देखिएको निगमको दावी। नयाँ इरानी सर्वोच्च नेताले जारी गरे पहिलो सार्वजनिक सन्देश। छिमेकी देशहरूलाई आफ्नो भूमिमा रहेका अमेरिकी सैन्य आधारहरू बन्द गर्न चेतावनी। र नेपाली फुटबल टिमलाई नयाँ उचाइमा पुर्याउने नवनियुक्त मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेनाको भनाई। नेपाली खेलाडीहरूमा निकै राम्रो क्षमता भएको उल्लेख। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको मतगणना सकिएसँगै नेपालको राजनीति नयाँ चरणमा प्रवेश गरेको छ। संविधान जारी भएपछि पहिलो पटक स्पष्ट बहुमत सहितको सरकार बन्ने परिस्थिति तयार भएको छ। प्रत्यक्ष र समानुपातिक तर्फको अन्तिम नतिजा राष्ट्रपति समक्ष पुगेपछि नयाँ सरकार गठनको औपचारिक प्रक्रिया सुरु हुनेछ। यदि सबै प्रक्रिया समयमै अघि बढेमा देशले चैत 10 भित्रै नयाँ प्रधानमन्त्री सहितको सरकार पाउने सम्भावना बलियो देखिएको छ। एक रिपोर्ट।
नेपालमा प्रतिनिधि सभा निर्वाचनको मतगणना सकिएसँगै राजनैतिक ध्यान अब सरकार गठन प्रक्रियातिर केन्द्रित भएको छ। निर्वाचन आयोगले अन्तिम परिणाम तयार गर्ने, समानुपातिक तर्फका सांसदहरूको नाम प्रमाणीकरण गर्ने र त्यसपछि राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउने काम भइरहेका छन्। यी सबै प्रक्रिया सम्पन्न भएपछि औपचारिक रूपमा नयाँ सरकार गठनको बाटो खुल्नेछ। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फ थ्रेसहोल्ड कटाएका दलहरूलाई बन्द सूचीबाट निर्वाचित हुने उम्मेद्वारको नाम छनौट गरी पठाउन 3 दिनको समय दिइएको छ। दलहरूले पठाएका नामहरू नियमअनुसार भए नभएको परीक्षण गरेर आयोगले 2 दिनभित्र प्रमाणपत्र प्रदान गर्नेछ। त्यसपछि अन्तिम मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइनेछ। आयोगले चैत 5 भित्र प्रतिवेदन बुझाउने लक्ष्य राखेको छ। यद्यपि केही प्राविधिक कारणले 1-2 दिन ढिला हुन सक्ने सम्भावना पनि रहेको बताइएको छ। राष्ट्रपतिले अन्तिम मत परिणाम प्राप्त गरेपछि संविधान अनुसार सरकार गठनको प्रक्रिया सुरु हुन्छ। बहुमत प्राप्त दललाई सरकार गठनका लागि आह्वान गरिनेछ। यसपटक प्रतिनिधि सभामा स्पष्ट बहुमत ल्याएको दलले आफ्ना संसदीय दलका नेता चयन गरेर प्रधानमन्त्रीको दावी पेश गर्नुपर्ने हुन्छ। त्यसपछि राष्ट्रपतिले सो दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यसपटकको निर्वाचनले एउटा ऐतिहासिक परिस्थिति सिर्जना गरेको छ। संविधान जारी भएपछि पहिलो पटक प्रतिनिधि सभामा स्पष्ट बहुमत ल्याउने दल देखिएको छ। त्यसैले संविधानको धारा 76(1) अनुसार सरकार गठन हुने अवस्था बनेको हो। यसअघि भएका निर्वाचनमा कुनै दलले स्पष्ट बहुमत ल्याउन नसक्दा गठबन्धन सरकार बन्ने क्रम चलिरह्यो। कहिले गठबन्धन फेरियो, कहिले सरकार परिवर्तन भयो। परिणाम स्वरूप राजनैतिक अस्थिरताको चर्चा निरन्तर भइरह्यो। 2074को निर्वाचनमा वाम गठबन्धनले ठूलो बहुमत ल्याए पनि त्यो दुई दलको संयुक्त परिणाम थियो। पछि ती दल एकीकृत भएपछि मात्र एकल बहुमतको सरकार जस्तो देखिएको थियो, तर त्यो राजनैतिक एकता लामो समय टिक्न सकेन। यसपटकको निर्वाचनले अर्को महत्त्वपूर्ण बहस पनि चर्को बनाएको छ। नेपालमा लागू भएको मिश्रित निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिका कारण कुनै दलले स्पष्ट बहुमत ल्याउन सक्दैन भन्ने धारणा लामो समयदेखि बनाइएको थियो। धेरै राजनैतिक दल र विश्लेषकहरूले अस्थिरताको दोष नै निर्वाचन प्रणालीलाई दिने गरेका थिए, तर अहिलेको परिणामले त्यो धारणा पूर्ण रूपमा सही नभएको देखाएको छ। जे भए पनि आगामी सरकार गठन सहज हुने देखिन्छ। संसदको पहिलो बैठक बस्नु अघि वा त्यसपछि प्रधानमन्त्री नियुक्त हुन सक्छ। संविधान अनुसार नयाँ सरकार गठन भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था पनि छ। समग्रमा हेर्दा यसपटकको निर्वाचन परिणामले नेपालको राजनीतिमा नयाँ अध्याय सुरु गर्ने संकेत दिएको छ। स्पष्ट बहुमत सहितको सरकार बनेपछि स्थिरता, नीति कार्यान्वयन र शासनको प्रभावकारितामा कस्तो परिवर्तन आउँछ भन्ने अबको मुख्य प्रश्न हो।
रासोपाका वरिष्ठ नेता एवं झापा 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनेसँगै राज्यका महत्त्वपूर्ण निकायमा लामो समयदेखि रोकिएका नियुक्ति प्रक्रियाहरू एकैसाथ अघि बढ्ने भएका छन्। सशस्त्र प्रहरीको आइजिपी, राष्ट्र बैंकका डेपुटी गभर्नर, निर्वाचन आयोग र अख्तियारका पदाधिकारी सम्मको पद छिट्टै भर्ने तयारी छ। नयाँ सरकारले विभिन्न संवैधानिक आयोग, प्रशासनिक निकाय र 10 देशका राजदूत समेत नियुक्त गर्ने अवसर पाउनेछ। यो सँगै सरकार गठनपछि राष्ट्रिय सभामा पनि पहिलो पटक रासोपाको प्रवेश हुने सम्भावना देखिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
अबको 2 सातापछि धुमधडाकाका साथ बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा पुग्दैछन्, जहाँ उनी नेतृत्वको सरकार गठन हुनेछ। अनि सरकार बने लगत्तै राज्यका महत्त्वपूर्ण संवैधानिक र प्रशासनिक निकायमा लामो समयदेखि रोकिएका नियुक्ति प्रक्रियाहरू एकसाथ अघि बढ्ने देखिएको छ। अर्थात् बालेन प्रधानमन्त्री हुने बित्तिकै नियुक्तिका चाङ लाग्ने तय भइसकेको छ। त्यो पनि सामान्य नियुक्ति होइन, प्रधान न्यायाधीशदेखि सशस्त्र प्रहरीको आइजिपीसम्म अनि राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरदेखि निर्वाचन आयोगका पदाधिकारी, अख्तियारका आयुक्त र विभिन्न देशका राजदूतसम्मको नियुक्ति बालेन प्रधानमन्त्री बनेपछि हुने तय भएको छ, जसले झन्डै 2/3 बहुमतसहित आउने रासोपा नेतृत्वको सरकारलाई यी रिक्त पदहरू भर्ने मात्र होइन, राज्यका संवैधानिक संरचनालाई पुनः सक्रिय बनाउने अवसर पनि मिल्नेछ। यही क्रममा सरकारको सिफारिसमा हुने मनोनयन मार्फत राष्ट्रिय सभामा पनि पहिलो पटक रासोपाको इन्ट्री हुने तयारी छ। हुन पनि संवैधानिक आयोगहरूमा लामो समयदेखि प्रमुख र सदस्य रिक्त छन्। 10 देशका राजदूत पनि नियुक्ति दिएर पठाउन बाँकी नै छ। राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर खाली भयो, तर नियुक्ति हुन सकेको छैन। अख्तियारमा आयुक्त, निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्त लगायत अरू संवैधानिक आयोगहरूमा पनि सदस्य पद खाली छ। अन्तरिम सरकारले संसद नहुँदा नियुक्ति दिन सकेन। एकजना राष्ट्रिय सभा सदस्य मनोनयन गर्न बाँकी नै छ। प्रधान न्यायाधीश र सशस्त्र प्रहरीका प्रमुख पनि यही समयमै खाली हुँदैछन्, जुन बालेन नेतृत्वको सरकार बनेको एक महिनामै नियुक्ति गर्नुपर्ने स्थिति छ। अख्तियार प्रमुख प्रेम कुमार राई र मुख्य सचिव सुमन अर्याल अवकाश नजिक छन्। त्यसैले 6 महिनाभित्र मुख्य सचिवदेखि अख्तियार प्रमुखसम्म नियुक्त गर्नुपर्नेछ। रासोपाको झन्डै 2/3 बहुमतको सरकारले सुरुमै यी महत्त्वपूर्ण नियुक्ति गर्ने अवसर पाएको छ। अर्थात् अब संसद र नयाँ सरकारसँगै आउने भएकाले यी निकायमा नियुक्ति गर्ने बाटो खुल्नेछ। यता राष्ट्रिय सभामा रिक्त 19 मध्ये 18 सिटमा सदस्यहरू निर्वाचित भइसकेका छन्, जसमा काङ्ग्रेसका 9, एमालेका 8 र जसपाका 1 जना निर्वाचित भए। पुराना दलहरूको गठबन्धनले अरूलाई राष्ट्रिय सभामा छिर्न दिएन। अहिले झन्डै 2/3 ल्याएको रासोपा शून्यमै छ। तर अब सरकार गठनपछि रासोपाले राष्ट्रिय सभामा पनि प्रवेश गर्नेछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने एकजना सदस्यमा रासोपाले आफ्नो मान्छे नियुक्त गर्न सक्छ। यता सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाशको मुखमा छन्। उनी चैत 17 गते अनिवार्य अवकाश हुँदैछन्। यस्तोमा सर्वोच्चको प्रधान न्यायाधीश सिफारिसको पहिलो नम्बरकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल दोस्रो महिला प्रधान न्यायाधीश बन्ने लाइनमा छन्। हालकी प्रधानमन्त्री सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। उनी प्रधानमन्त्री बनेर अवकाश भएको केही दिनमै सपना प्रधान न्यायाधीश बन्ने बलियो सम्भावना छ। यस्तै अख्तियारमा पनि एकजना आयुक्तको पद रिक्त छ। आयुक्त किशोर सिलवाल 65 वर्षीय उमेर हदका कारण गएको मङ्सिरमै अवकाश भएका थिए। यस्तोमा सुशासन र भ्रष्टाचार अन्त्यको प्रमुख एजेन्डा बोकेर जनमत पाएको रासोपालाई सुरुमै अख्तियारमा आयुक्त नियुक्त गर्ने मौका छ। यस्तै 9 महिनाभित्रमा प्रमुख आयुक्तसहित सबै आयुक्त नयाँ आउनेछन्। निर्वाचन आयोगमा समेत प्रमुख निर्वाचन आयुक्त र एकजना आयुक्तको पद खाली छ। प्रमुख निर्वाचन आयुक्त र एक आयुक्त नियुक्ति पनि अब बन्ने बालेन सरकारले नै गर्नेछ। यति मात्र होइन, सशस्त्रमा 6 डीआईजी खाली छ। यस्तै सशस्त्रका आइजिपी राजु अर्याल पनि अर्को महिना अवकाश हुँदैछन्। अर्याल वैशाख 18 गते अवकाश हुने भएपछि नयाँ नेतृत्व आउनेछ, जहाँ नयाँ सरकारले आइजिपी को हुने सिफारिस गर्नेछ। यस्तै कार्की नेतृत्वको अन्तरिम सरकारले फिर्ता बोलाएर नयाँ पठाउन नसकेको 10 देशका राजदूतमा पनि सरकारले नियुक्त दिनेछ। अर्थात् बालेन प्रधानमन्त्री बनेपछि चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानमा राजदूत नियुक्ति मात्र होइन, अरू देशका पनि राजदूत फिर्ता बोलाएर नयाँ पठाउन सक्नेछन्। यस अलावा बालेनका पालामा प्राधिकरणको अध्यक्ष पनि नियुक्त हुनेछन्। एक वर्ष पहिले नियुक्त भएका शरद ओझा पदमुक्त भए। सर्वोच्च गए पनि उनको पद जोगिएन। बरु यसबीचमा 4 जनाले नेतृत्व गरेको प्राधिकरणमा नयाँ नेतृत्व चुन्ने अवसर पनि अब बन्ने बालेन सरकारलाई दिन्छ। अर्थात् सरस्वती हेर्दा बालेन प्रधानमन्त्री भए लगत्तै नियुक्तिको चाङ लाग्ने देखिएको छ, जो अवसर मात्र होइन, आलोचनाको पनि कारण बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचन संयुक्त प्रक्षेपण पर्यवेक्षण समितिले निर्वाचनमा उम्मेद्वारहरूले खर्चमा पारदर्शिता कायम गर्न नसकेको जनाएको छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग र निर्वाचन पर्यवेक्षण समिति नेपाल EOC नेपालले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको संयुक्त प्रारम्भिक निर्वाचन पर्यवेक्षण प्रतिवेदनमा उम्मेद्वारहरूले प्रत्यक्षतर्फ कानूनले तोकेको सीमाभन्दा बढी खर्च गरेको र खर्चमा पारदर्शिता समेत कायम गर्न नसकेको उल्लेख छ। प्रत्यक्षतर्फका उम्मेद्वारका लागि कानूनी सीमा 25 देखि 30 लाखसम्म तोकिएको छ, तर उच्च प्रोफाइल निर्वाचन क्षेत्रमा वास्तविक खर्च त्यसको धेरै गुणा बढी हुने तथ्यगत प्रमाण सङ्कलन गरिएको नियोगका अध्यक्ष डाक्टर गोपाल कृष्ण शिवाकोटीले बताउनुभयो। सामाजिक सञ्जाल व्यवस्थापनमा भएको खर्च पूर्ण रूपमा हिसाब किताब बाहिर देखिएको उहाँको भनाइ छ। उहाँले निर्वाचनका क्रममा केन्द्र र जिल्ला स्तरीय अनुगमन समितिहरूमा 1500 भन्दा बढी उजुरी प्राप्त भए पनि कार्यान्वयनको अवस्था निकै कमजोर देखिएको जनाउनुभयो।
बालबालिकाको प्रयोग र शैक्षिक संस्थाको प्रयोग चाहिँ ठुला भनिएका दलहरू प्रायः सबैले प्रयोग गरेर चाहिँ हामीसँग भिडियोहरू नि छन् थुप्रै होइन, आज प्ले गर्न यहाँ अवस्था मिल्दैन, तर कमसेकम 3-4 वटा दलहरूले चाहिँ बालबालिकालाई झन्डा लिएर दगुडाउने कुराहरू हाम्रो पर्यवेक्षकले तनहुँबाटै पठाउनु भएको थियो। अर्को साथीले चाहिँ तपाईँको महोत्तरी होइन, सिराहाबाट पठाउनु भएको थियो। लगायत धेरै ठाउँहरूबाट त्यो त चाहिँ भिडियोहरू पनि प्राप्त भएका छन् कि झन्डा लिएर दौडिने स्थिति धेरै ठाउँबाट देखिन्छ। भन्दाखेरि त्यो वर्जित छ, कानुनी रूपै वर्जित छ होइन। त्यसमा पनि हामी बाल अधिकार समिति महासन्धि को हामी राज्य पक्ष छौँ 1989 को, हामीले त गर्नै मिल्दैन भन्दा भन्दै पनि तपाईँको प्रयोग गरिरहेका छन्। निर्वाचन आयोगले नसिहत भनेको खालि तपाईँको चाहिँ बोलाउने हो, अनि त्यस पछाडि के भन्छ त्यसलाई स्पष्टीकरण सोध्ने सिरिज अफ कतिचोटि स्पष्टीकरण सोध्यो भने कति बेला के कारवाही हुन्छ भन्ने भएन कि, किनभने 1 लाख रुपियाँ जरिवाना दिने र तपाईँको उम्मेदवारी पनि खारेज गर्ने भन्ने व्यवस्था चाहिँ लेखेको छ कानुनी रूपमै, तर यो नैतिक दस्तावेजमा छोडेको देखिन्छ निर्वाचन आयोगले।
संयुक्त पर्यवेक्षण समितिले जे जस्ता कमी कमजोरी देखिए पनि निर्वाचन आयोगले छोटो समयमा नै लगभग असम्भव जस्तो देखिएको प्रतिनिधि सभा निर्वाचन गर्न सफल भएको निष्कर्ष निकालेको छ। संयुक्त पर्यवेक्षण समितिको प्रतिवेदनका आधारमा आगामी दिनमा सुधारात्मक कार्य हुने नियोगका अध्यक्ष शिवाकोटीले विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले निर्वाचनको परिणामका विषयमा पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले प्रतिनिधि सभा निर्वाचनको परिणाम अनपेक्षित आएको भन्दै पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका हुन्। निर्वाचनको परिणामलाई लिएर अहिले नै पार्टी नेतृत्वप्रति प्रश्न उठाउनु उचित नभएको उनीहरूको भनाइ छ। कार्यक्रममा नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलाले जनताले लिएको मतलाई पार्टीले स्वीकार गर्ने र निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने बताउनुभयो। उहाँले निर्वाचनमा भएको पराजयको नैतिक जिम्मेवारी सभापति गगन थापाको केन्द्रीय समितिले लिने तर सभापतिको राजीनामा अहिलेको विकल्प नभएको उल्लेख गर्नुभयो। सङ्ग्रौलाले अब बन्ने सरकारलाई पार्टीका तर्फबाट रचनात्मक सहयोग हुने धारणा राख्नुभयो।
जनता जनार्दनको ठुलो शक्ति, त्यसलाई केन्द्रबिन्दु बनाएर जाने शक्तिलाई म शुभकामना छ। हामी रचनात्मक समर्थनमा रहन्छौँ। जनता जनार्दनमा आत्मआलोचना गरेर जान तयार छन्। राजीनामा अहिलेको विकल्प होइन। आज पराजय भएपछि अवश्य पनि नैतिक जिम्मेवारी छोटो समयमा गएको गगन थापाको नेतृत्वको केन्द्रीय समितिले लिन्छ, म भनिराखेको छु। गगन थापा व्यक्ति होइन, संस्था हो। आज केन्द्रीय समिति र पदाधिकारीले मात्रै रोक्न खोजेका छन् भने होइन कि कुन परिवेशमा गयौँ, कुन परिस्थितिमा गयौँ होइन। नेपाली काङ्ग्रेसको 8 लाख जतिको क्रियाशील यत्रो संरचना, भातृ शुभेच्छु कति परिचालन भए कति भएनन्, हाम्रा उम्मेद्वारले कस्ता बाधा व्यवधानहरू बेहोर्नु पर्यो, त्यो रिपोर्ट आउने क्रम छ।
त्यस्तै नेकपा एमालेका नेता शेरबहादुर तामाङले निर्वाचनको परिणामलाई लिएर नेतृत्वलाई मात्रै दोष दिएर कोही उम्कने ठाउँ नरहेको बताउनुभयो। निर्वाचनका विषयमा पार्टीभित्र गम्भीर छलफल हुने र आगामी दिनमा बलियो शक्तिको रूपमा अघि बढाउन कमी कमजोरी सुधार गर्दै अघि बढ्ने उहाँले बताउनुभयो।
आफ्नो क्षेत्र पनि जोगाउन नसकेका साथीहरूले कोही एउटा नेतालाई आरोप लगाएर उम्किने ठाउँ छैन। जहाँसम्म हामी हाम्रो पार्टीको समग्र मूल्याङ्कन गर्छौँ, हामी भनिरहेका छौँ समग्र समीक्षा हुन्छ, समग्र मूल्याङ्कन हुन्छ। कहाँनिर चाहिँ समस्या भएको हो त, के कारणले नेपाली जनताले, मैले फेरि पनि भने हामी निर्वाचन लडेको पात्र हुनुको नाताले हामी निर्वाचन क्षेत्रमा फेरि अहिले पनि जाँदाखेरि ती मतदाता जस्ताका तस्तै एमालेमै छन् भन्ने हामीलाई फिल हुन्छ, अहिले पनि फिल हुन्छ। जाँदाखेरि जनता बिचमा घर दैलो जाँदा, जनता बिचमा चाहिँ धन्यवादसहित जाँदाखेरि अहिले पनि हामीलाई फिल हुन्छ। तर निर्वाचनकै दिन कसरी त्यो मत चाहिँ त्यसरी प्रकट हुन पुग्यो, ती मत फेरि पनि एमालेका हुन् भने हामी एक वर्षभित्र ती सबै मतदातालाई एमालेको बनाउन सक्छौँ।
तामाङले जेनजी आन्दोलनमा भएका घटनाको जाँचबुझ आयोगको प्रतिवेदनप्रति छेडखानी गरिएको आशंका व्यक्त गर्दै प्रतिशोध साध्ने काम भएको भए स्वीकार्य नहुने बताउनुभयो। उहाँले भ्रष्टाचारको सबै प्रकरणको छानबिन गर्नुपर्ने भन्दै एमालेका नेताहरू भ्रष्टाचार ठहरिए त्यस्ता नेताहरूलाई पार्टीले बोकेर नहिँड्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको शक्ति 2048 यताकै कमजोर बनेको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले जम्मा 38 सिट मात्रै जित्दै संसदमा 3 दशक यताकै कमजोर उपस्थिति जनाउनेछ। 3 दशकभन्दा बढी समय नेपाली राजनीतिमा प्रमुख शक्तिका रूपमा रहेको नेपाली काङ्ग्रेस यसपटक प्रतिनिधि सभामा इतिहासकै कमजोर उपस्थितिमा सीमित भएको हो। संगठन सुधारको दावी गर्दै चुनावमा गएको नेपाली काङ्ग्रेसलाई मतदाताले अपेक्षित समर्थन नदिँदा प्रतिनिधि सभामा काङ्ग्रेसको उपस्थिति इतिहासकै कमजोर बनेको छ। एक रिपोर्ट।
जेनजी विद्रोहको मर्म अनुरूप विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गरेर चुनावमा होमिएको भए पनि काङ्ग्रेस प्रतिनिधि सभामा इतिहासकै कमजोर बनेको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले जम्मा 38 सिट मात्र जित्दै संसदमा 3 दशक यताकै कमजोर उपस्थिति जनाउनेछ। 3 दशकभन्दा बढी समय नेपाली राजनीतिमा प्रमुख शक्तिका रूपमा रहेको नेपाली काङ्ग्रेस यसपटक प्रतिनिधि सभामा इतिहासकै कमजोर उपस्थितिमा सीमित भएको हो। संगठन सुधारको दावी गर्दै चुनावमा गएको नेपाली काङ्ग्रेसलाई मतदाताले अपेक्षित समर्थन नदिँदा काङ्ग्रेसको अवस्था इतिहासकै कमजोर बनेको हो। 2048देखि हालसम्ममा सबै निर्वाचनमा भाग लिएको काङ्ग्रेस 82मा सबैभन्दा कमजोर अवस्थामा पुगेको हो। हालसम्म भएका 8 निर्वाचनमा 4मा पहिलो र 4मा दोस्रो दलका रूपमा रहेको भए पनि समग्र संसदमा सांसदको समग्र प्रतिशतमा हालसम्मकै कमजोर देखिएको हो। यद्यपि अहिले पनि काङ्ग्रेस दोस्रो दलका रूपमा रहेको छ। काङ्ग्रेसले 48 सालको निर्वाचनमा प्रतिनिधि सभाका 205 सिटमध्ये 110मा जित हासिल गर्दै पूर्ण बहुमत प्राप्त गरेको थियो। त्यतिबेला काङ्ग्रेसले जम्मा सिट संख्याको 53.66% जितेको थियो। 51 सालमा भएको मध्यावधि निर्वाचनमा काङ्ग्रेस दोस्रो ठूलो पार्टी बन्यो। 205 सिटका लागि भएको निर्वाचनमा एमालेका 88 उम्मेद्वार निर्वाचित हुँदा काङ्ग्रेसका 83 उम्मेद्वार मात्र निर्वाचित भएका थिए। प्रतिनिधि सभाको जम्मा सिट संख्याको 40.49% त्यतिबेला काङ्ग्रेसले जितेको थियो। 56 सालमा 205 सिटका लागि भएको निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्यो। त्यो निर्वाचनमा काङ्ग्रेसका 111 उम्मेद्वार निर्वाचित भए, जो जम्मा सिट संख्याको 54.15% हो। 64 सालमा भएको पहिलो संविधान सभाबाट प्रत्यक्ष र समानुपातिक प्रणाली गरी दुई प्रणालीबाट सांसद चुनिने व्यवस्था गरियो। 601 सिट संख्या निर्धारण गरी 240 प्रत्यक्षतर्फ, 335 समानुपातिकतर्फ र 26 जना मनोनित हुने व्यवस्था गरियो। त्यो निर्वाचनमा काङ्ग्रेस दोस्रो ठूलो पार्टीमा झर्यो। दोस्रो पार्टी भएको काङ्ग्रेसले प्रत्यक्षतर्फ 37 र समानुपातिकतर्फ 73 सिट गरी 110 सिट र मनोनिततर्फ 5 सिट पायो। यसरी हेर्दा यो निर्वाचनमा काङ्ग्रेसको उपस्थिति जम्मा सिट संख्याको 19.13% थियो। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा भने काङ्ग्रेस पहिलो पार्टीमा उक्लियो। काङ्ग्रेसले प्रत्यक्षमा 105, समानुपातिकमा 91 र मनोनित 10 गरी 206 सिटसहित पहिलो पार्टी बन्यो। त्यो निर्वाचनमा काङ्ग्रेसको जम्मा सिट संख्याको 34.27% थियो। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सिटसहित 275 सदस्यीय हुने व्यवस्था गरियो। त्यही प्रावधान अनुसार 74मा भएको निर्वाचनमा काङ्ग्रेस फेरि दोस्रो ठूलो दलमा झर्यो। काङ्ग्रेसले उक्त समयमा प्रत्यक्षतर्फ 23 र समानुपातिकतर्फ 40 सिट जित्दै दोस्रो ठूलो पार्टी बन्यो। त्यो बेला काङ्ग्रेसको प्रतिनिधि सभामा सम्पूर्ण सिट संख्याको 22.91% उपस्थिति थियो। 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्यो। काङ्ग्रेसले प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 सिटसहित 89 सिट जित्यो। त्यो सम्पूर्ण सिट संख्याको 32.36% थियो। 82 फागुन 21 गते भएको निर्वाचनमा काङ्ग्रेस दोस्रो दलमा झरेको छ र 48 देखि अहिलेसम्म भएका 8 निर्वाचनमध्ये प्रतिनिधि सभामा कमजोर उपस्थिति जनाउने निश्चित भएको छ। काङ्ग्रेसले 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 सिट गरी जम्मा 38 सिट मात्रै जितेको छ। त्यो सम्पूर्ण सिट संख्याको 13.82% मात्रै हो। कांग्रेसको उपस्थिति दोस्रो दलका रूपमा रहँदै गर्दा समेत कमजोर देखिए पनि अहिले नेतृत्वका विषयमा प्रश्न उठ्न थालेको छ। कतिपयले नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले राजीनामा दिनुपर्ने माग गरेका छन् भने कतिपय यस्तो परिस्थितिमा थापाको अपरिहार्यता रहेको भन्दै पार्टी सुधार गर्दै अघि बढ्नुपर्ने मत राखिरहेका छन्। कमजोर प्रमुख प्रतिपक्षी दलका रूपमा सदनमा प्रवेश गर्दै गरेको कांग्रेस अब कसरी अघि बढ्ला भन्ने आम चासो देखिएको छ। सभापतिले कस्तो निर्णय लिन्छन्, कांग्रेसले कुन बाटो तय गर्छ त्यो भने समयले नै देखाउनेछ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको अन्त्येष्टि गरिएको छ। शुक्रबार बिहान निधन हुनुभएका ओलीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। उहाँलाई केपी शर्मा ओलीले दागबत्ती दिनुभएको थियो। त्यसअघि पशुपति आर्यघाटमा पार्टीका नेताहरू, कार्यकर्ता, शुभेच्छुक लगायतले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा भक्तपुर स्थित नेपाल कोरिया मैत्री अस्पतालमा उपचारका क्रममा निधन भएको हो। दिवंगत ओलीका 2 छोरा र 3 छोरी हुनुहुन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सहज रूपमा ग्यास उपलब्ध हुन नसक्दा आम उपभोक्ता प्रत्यक्ष मारमा। उपभोक्ताले ग्यासको सञ्चित बढाएका कारण ग्यास अभाव जस्तो देखिएको निगमको दावी। नयाँ इरानी सर्वोच्च नेताले जारी गरे पहिलो सार्वजनिक सन्देश। छिमेकी देशहरूलाई आफ्नो भूमिमा रहेका अमेरिकी सैन्य आधारहरू बन्द गर्न चेतावनी। र नेपाली फुटबल टिमलाई नयाँ उचाइमा पुर्याउने नवनियुक्त मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेनाको भनाई। नेपाली खेलाडीहरूमा निकै राम्रो क्षमता भएको उल्लेख। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आगामी सरकारले सम्भावित प्रधानमन्त्रीका रूपमा अगाडि आउँदा भारत, चीन र अमेरिकासँग नेपालको सम्बन्ध कस्तो रहने हो भन्ने विषयमा जनतामा चासो बढेको छ। यसअघि मेयर रहँदा उनी भारत र चीनप्रति आलोचनात्मक अभिव्यक्तिहरू दिँदै आएका थिए। त्यस्तै मेयर रहँदा नै ग्रेटर नेपालको नक्सा राखेर भारतलाई चिडाउन खोजेका थिए। बालेनले मेयर रहँदा जनतामा देखिएका कडा र आलोचनात्मक दृष्टिकोणसँग तुलना गर्दा भारतसँगको सार्वजनिक अभिव्यक्तिले विदेशसँग व्यावहारिक र परिपक्व दृष्टिकोणको संकेत दिएको देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आगामी सरकारको सम्भावित प्रधानमन्त्रीका रूपमा अगाडि आउँदा भारत, चीन र अमेरिकासँग नेपालको सम्बन्ध कस्तो रहने हो भन्ने विषयमा जनतामा चासो बढेको छ। मेयर हुँदा बालेनले भारत, चीन, अमेरिकासँगको सम्बन्धमा आफ्नो स्पष्ट र कडा दृष्टिकोण राखेका थिए। चीन भ्रमण र ग्रेटर नेपालको नक्सासँग सम्बन्धित विवादमा उनी निकै आक्रामक बनेका थिए। भारतीय चलचित्र प्रदर्शन रोक्ने जस्ता कदम र अमेरिकी राजदूतसँगको भेटवार्तामा कडा दृष्टिकोण देखाउने शैलीले सामाजिक सञ्जालमा व्यापक चर्चा र आलोचना पाएको थियो। हालै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र पार्टी सभापति रवि लामिछानेलाई फोन गरेर बधाई दिँदा बालेनले सामाजिक सञ्जालमा भारतसँग सहकार्य गर्ने विश्वास व्यक्त गरे। यो प्रतिक्रियाले बालेनको पुरानो आलोचनात्मक र आक्रामक दृष्टिकोणसँग तुलना गर्दा नयाँ परिपक्वता देखाउने संकेत दिएको छ। मेयरको रूपमा बालेनले जुन अभिव्यक्तिहरू दिएका थिए ती समय सापेक्ष थिए, तर प्रधानमन्त्री भएपछि देशको परराष्ट्र नीति र पञ्चशील सिद्धान्तको आधारमा निर्णय लिनुपर्ने हुन्छ। अब भने हिजो जुन अवस्था थियो अहिले त्यस्तै बोल्न नमिल्ने जानकारहरू बताउँछन्। मेयरको दृष्टिकोणले देश चल्दैन। अबको सरकारले भारत, चीन र अन्य छिमेकीसँग सन्तुलित सम्बन्ध विकास गर्नुपर्नेछ। यद्यपि नेपालमा राजनैतिक परिवर्तन भए पनि परराष्ट्र नीति तत्काल परिवर्तन हुँदैन। बालेन प्रधानमन्त्री बनेपछि परराष्ट्र नीति र संवेदनशीलतालाई ध्यानमा राख्दै भारत, चीन र अमेरिकासँग समन्वय र सहकार्यका माध्यमबाट द्रुत विकास र क्षेत्रीय सन्तुलन कायम राख्ने अपेक्षा छ। यस्तो परिप्रेक्ष्यमा बालेनका पुराना अभिव्यक्तिहरू र वर्तमान प्रतिक्रिया बीचको सन्तुलन र व्यवहारिक दृष्टिकोणले उनको नेतृत्वमा नेपाल विदेश सम्बन्धको नयाँ मोड निर्धारण गर्ने संकेत गरेको छ। नेपालको परराष्ट्र नीतिको निश्चित दिशा रहेकाले सोही अनुसार अघि बढ्नुपर्ने हुन्छ। भौगोलिक अवस्थाका कारणले पनि भारत र चीनसँग अलि राम्रो सम्बन्ध राख्नुपर्ने हुन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलले सरकारको नेतृत्व लिएपछि विदेश नीतिमा तत्कालै ठूलो फेरबदल नहुने भन्दै नेपालले असंलग्नताको नीतिलाई कायमै राख्ने बताएको छ। बालेनले चुनावी अभियानका क्रममा विदेश मामिलाका आफ्ना प्राथमिकताबारे खासै चर्चा गरेका छैनन्, तर रास्वपाले आफ्नो चुनावी बाचापत्रमा सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने र भारत र चीनबीचको गतिशील पुलका रूपमा नेपाललाई रूपान्तरण गर्ने प्रतिबद्धता जनाएको थियो। विगत केही दशकदेखि सत्तामा रहेका पुराना नेताहरू विस्थापित भएसँगै नयाँ सिराबाट कूटनीतिक सम्बन्ध सञ्चालन गर्ने अवसर नयाँ सरकारलाई हुनेछ। भारतसँग सीमा विवाददेखि दुई देशका सरकार प्रमुखको तहमा भएको सहमतिपछि बनेको प्रबुद्ध व्यक्तिहरूको समूहको प्रतिवेदनको हस्तान्तरण, नक्सा विवाद र हवाई रोड लगायतका कैयौं मुद्दाहरू वर्षौंदेखि थाती छन्। यस्ता विवादहरू आपसी छलफल र तथ्य प्रमाणका आधारमा टुङ्ग्याउँदै जाने रास्वपाका नेताहरूले बताउने गरेको पाइन्छ। नेपालको उत्तरी सीमा तिब्बतसँग जोडिन्छ र बेजिङको सुरक्षा संवेदनशीलतालाई ध्यान दिएर नेपालले एक चीन नीति अख्तियार गरेको छ। रास्वपाले उक्त नीति कायम रहने भन्दै चीनको आर्थिक प्रगतिबाट लाभ लिनुपर्ने पक्षमा आफूहरू रहेको जनाए। सन् 1990मा नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि संसदीय राजनीतिको केन्द्रमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू रहँदै आएका थिए। विगतमा काङ्ग्रेस र नेकपा एमाले सत्ता गठबन्धनमा रहेका बेला चिनिया पूर्वाधार परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभमा आबद्ध हुने निर्णय नेपालले लिएको थियो। उक्त अवधारणामा भारत सामेल छैन भने चीनले आफ्नो प्रभाव विस्तार गर्न र कमजोर देशहरूलाई ऋणको पासोमा पार्न उक्त अवधारणा अघि बढाएको अमेरिका सहितका पश्चिमा देशहरूको आरोप छ। हालैका वर्षमा भारत र चीनबीच नेपालमा आफ्नो प्रभाव कायम राख्न एक किसिमको प्रतिस्पर्धा देखिएको कतिपयले बताइरहँदा पछिल्लो समयमा नेपालमा संयुक्त राज्य अमेरिकाको चासो पनि बढेको देखिन्छ। सन् 2017मा अमेरिकाले नेपाललाई सडक र विद्युत पूर्वाधार निर्माणका लागि $500 मिलियन बराबरको मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अनुदान दिएको थियो। रास्वपाले नेपालको विकासमा सहयोग गरिरहेको एउटा महत्त्वपूर्ण मित्र राष्ट्रको रूपमा संयुक्त राज्य अमेरिकालाई लिएको भन्दै त्यस्तो सहयोगले निरन्तरता पाउने विश्वास गरेको छ। यसले पनि बालेन प्रधानमन्त्री भएपछि सन्तुलित विदेश नीति नै कायम रहनेछ।
प्रतिनिधि सभा निर्वाचनपछि नयाँ सरकार गठनको तयारी भइरहेका बेला राष्ट्रिय सभा सदस्यको एक रिक्त पदलाई लिएर रोचक राजनैतिक बहस सुरु भएको छ। अर्थमन्त्री रामेश्वर खनाललाई राष्ट्रिय सभामा मनोनित गरेर आगामी सरकारमा आर्थिक नेतृत्व निरन्तरता दिने प्रयास भएको चर्चा चल्यो, तर पछिल्ला घटनाक्रमले त्यो योजना लगभग असफलतिर गएको संकेत दिएका छन्। यसले आगामी सरकारको आर्थिक नेतृत्व र स्वर्णिम वाग्लेसँग जोडिएको शक्ति सन्तुलनको बहसलाई पनि रोचक बनाएको छ। एक रिपोर्ट।
फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम औपचारिक रूपमा घोषणा हुने तयारी भइरहेका बेला राजनैतिक वृत्तमा राष्ट्रिय सभा सदस्यको एक रिक्त पदलाई लिएर चर्चा चुलिएको थियो। विशेष गरी अर्थमन्त्री रामेश्वर खनाललाई उक्त पदमा मनोनित गरेर आगामी सरकारमा पनि आर्थिक नेतृत्व निरन्तरता दिने प्रयास भइरहेको भन्ने चर्चा व्यापक रूपमा फैलियो। तर पछिल्ला घटनाक्रमले त्यो योजना लगभग असफलतिर गएको संकेत दिएका छन्। नयाँ सरकार गठनको तयारीसँगै यो चर्चा किन उठ्यो भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। संकटग्रस्त अवस्थामा मुलुकको अर्थतन्त्र सम्हालेका कारण खनालले एक सफल प्रशासक र अर्थमन्त्रीको छवि बनाएका छन्। त्यसैले आगामी सरकारमा पनि उनी जस्तो अनुभवी व्यक्तिलाई आर्थिक नेतृत्वमा निरन्तरता दिनुपर्ने तर्क केही राजनैतिक वृत्तमा उठ्दै आएको थियो। यही कारणले उनलाई राष्ट्रिय सभामा मनोनित गरेर फेरि अर्थमन्त्री बनाउने विकल्पबारे चर्चा भएको मानिन्छ। यही बीचमा खनालले कूटनीतिक राहदानीदेखि मन्त्रालयको इमेल आइडीसम्म फिर्ता गरेको खबर सार्वजनिक भएपछि उक्त चर्चाले अझ बल पायो। स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की पनि खनाललाई राष्ट्रिय सभामा ल्याउने विषयमा सकारात्मक देखिएकी थिइन्, तर पछिल्लो समय भने खनाल आफै राष्ट्रिय सभामा जाने विषयमा अनिच्छुक बनेको बताइन्छ। सुरुमा सकारात्मक देखिए पनि अहिले उनले यस्तो प्रभाव आए पनि स्वीकार नगर्ने मनस्थिति बनाएको स्रोतहरू बताउँछन्। यसको मुख्य कारण आगामी सरकारमा अर्थ मन्त्रालय पाउने सुनिश्चित नभएको हुन सक्ने विश्लेषण गरिएको छ। यस विषयले अर्को रोचक पक्ष पनि उजागर गरेको छ, त्यो हो नयाँ सरकारभित्रको शक्ति सन्तुलन। प्रतिनिधि सभा निर्वाचनपछि सरकारको नेतृत्व बालेन्द्र शाहले गर्ने लगभग निश्चित मानिएको छ। यस्तो अवस्थामा अर्थ मन्त्रालय कसलाई दिने भन्ने विषय पनि निकै चासोको केन्द्रमा छ। राजनैतिक वृत्तमा व्यापक रूपमा चर्चा भइरहेको अर्को नाम स्वर्णिम वाग्ले हो। उनलाई आगामी सरकारको अर्थमन्त्री बनाउने संकेत चुनाव अघि नै दिइएको थियो। रवि लामिछानेले सार्वजनिक कार्यक्रममै वाग्लेलाई आगामी आर्थिक वर्षको बजेट लेखनको तयारी गर्न सुझाव दिएका थिए। यही सन्दर्भमा खनाललाई राष्ट्रिय सभामा ल्याउने प्रयासलाई कतिपयले स्वर्णिम वाग्लेलाई चेक गर्ने राजनैतिक रणनीतिका रूपमा पनि हेरेका छन्। यदि खनाललाई राष्ट्रिय सभामा ल्याएर अर्थ मन्त्रालय जिम्मा दिएको भए पार्टीभित्रको शक्ति सन्तुलन फरक दिशामा जान सक्थ्यो, तर खनाल स्वयं तयार नभएको संकेत देखिएपछि त्यो समीकरण कमजोर बन्दै गएको देखिन्छ। रास्वपाभित्र आन्तरिक सन्तुलन मिलाउन डीपी अर्याललाई उपप्रधानमन्त्री सहित गृह मन्त्रालय दिने सम्भावनाबारे पनि चर्चा छ। यसरी विभिन्न नेताहरूलाई जिम्मेवारी बाँडेर पार्टीभित्रको शक्ति सन्तुलन कायम गर्ने रणनीति अपनाइने अनुमान गरिएको छ। यद्यपि अन्तिम निर्णय भने प्रधानमन्त्री बन्ने व्यक्तिको राजनैतिक प्राथमिकतामाथि निर्भर हुनेछ। कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषद आफै चयन गर्न पाउनुपर्ने मान्यता पनि बलियो छ। समग्रमा हेर्दा राष्ट्रिय सभाको एउटा सानो पदलाई लिएर उठेको यो बहसले नेपालको राजनैतिक संरचनाभित्र चल्ने शक्ति सन्तुलन र रणनीतिक सोचलाई स्पष्ट रूपमा देखाएको छ।
खाना पकाउने ग्यास वितरणमा समस्या देखिएपछि आम उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। सरकारवाला निकायले नेपालमा पर्याप्त मात्रामा ग्यास आपूर्ति भइसकेको दावी गरे पनि सहज रूपमा उपलब्ध हुन नसक्दा आम उपभोक्ता प्रत्यक्ष मारमा परेका हुन्। सहज रूपमा ग्यास नपाएपछि उपभोक्ताहरू खाली सिलिन्डर लिएर भौतारिरहेका छन् भने वितरण केन्द्रमा लामो लाइन देखिएको छ। ग्यासको सहज वितरणमा समस्या देखिएपछि आयल निगमले शुक्रबारदेखि आधा सिलिन्डर ग्यास बिक्री वितरण हुने जनाएको छ। मध्यपूर्वमा देखिएको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा देखिएको आपूर्तिको समस्याको प्रभाव नेपालमा पनि देखिन सक्ने भएकाले सहज व्यवस्थापन गर्नुपर्ने उपभोक्ताहरूको भनाइ छ। नेपाल आयल निगमले नेपालमा भारतबाट एलपी ग्यास आपूर्तिमा कुनै समस्या नरहेको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निगमका प्रवक्ता मनोज कुमार ठाकुरले अहिलेसम्म माग अनुसार नै भारतबाट ग्यास आपूर्ति भइरहेको आपूर्तिमा कुनै समस्या नरहेको जानकारी दिनुभयो। अभाव हुने हल्लाका कारण अनावश्यक रूपमा ग्यासको सञ्चित बढाएका कारण अहिले बजारमा ग्यास अभाव जस्तो देखिएको उहाँले बताउनुभयो। उहाँले अहिले बजारमा देखिएको कृत्रिम अभावलाई समाधान गर्दै ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाउन आधा ग्यास सिलिन्डर बिक्री वितरण गर्न सुरु गरिएको बताउनुभयो। नेपालमा पर्याप्त रूपमा ग्यास आपूर्ति भइरहेकाले अनावश्यक भण्डारण नगर्न उहाँले आम उपभोक्तालाई आग्रह समेत गर्नुभयो। प्रवक्ता ठाकुरले आजको दिनसम्म मागको 100% ग्यास आपूर्ति भए पनि भोलिको दिनमा के हुन्छ भन्ने स्पष्ट हुन नसकेको बताउनुभयो। उहाँले डिजेल र पेट्रोलको हकमा 15-15 दिनमा नयाँ मूल्य सूची आउने भए पनि हवाई इन्धन र एलपी ग्यासको हकमा एक महिनामा नयाँ मूल्य सूची आउने भएकाले नयाँ सूची प्राप्त भए पनि ग्यासमा वृद्धि भएको मूल्य यकिन हुने उल्लेख गर्नुभयो। त्यसपछि मात्रै ग्यासको मूल्य समायोजन हुने वा नहुने भन्ने आवश्यक निर्णय हुने उहाँको भनाइ छ। नेपाली बजारमा शुक्रबारबाट आधा सिलिन्डर ग्यास वितरण भएको छ। आयल निगमले शुक्रबारदेखि बजारमा आधा सिलिन्डरको दरमा खाना पकाउने एलपी ग्यास बजार पठाउने निर्णय गरेको हो। बजारमा ग्यास अभाव हुने देखिएपछि बिहिबार बसेको निगमको बैठकले यस्तो निर्णय गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि निगमले प्रति सिलिन्डरमा 7 किलो 100 ग्राम एलपी ग्यास बिक्री हुने बताएको छ। उक्त परिमाणको ग्यासको मूल्य 955 रुपैयाँ तोकिएको छ। सुदीक्षा मैनालीको रिपोर्ट।
नेपाली बजारमा खाना पकाउने एलपी ग्यासको अभाव बढ्न थालेको देखिन्छ। मध्यपूर्वमा बढेको तनावका कारण भारतबाट ग्यास आयात घट्न थालेको हो। यता नेपाल आयल निगमले शुक्रबारदेखि बजारमा आधा भरिएको ग्यास सिलिन्डर बिक्री वितरण गर्न थालिसकेको छ। निगमका अनुसार आपूर्ति व्यवस्थापन सहज बनाउन यस्तो व्यवस्था लागू गरिएको हो। नेपालमा हाल दैनिक करिब 1 लाख सिलिन्डर ग्यास खपत हुने गरेको छ, तर पछिल्ला दिनमा भारतबाट आउने ग्यासको परिमाण घट्न थालेपछि आपूर्ति व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। यस्तो अवस्थामा आधा भरिएको सिलिन्डर वितरण गर्दा दैनिक 2 लाख सिलिन्डरसम्म बजारमा पठाउन सकिने भएकाले आपूर्ति केही सहज हुने अपेक्षा गरिएको निगमको दावी छ।
निगम सञ्चालक समितिको निर्णय अनुसार आधा सिलिन्डर ग्यासको मूल्य पनि आधा नै अर्थात् 955 रुपैयाँ तोकिएको छ। सामान्य अवस्थामा प्रयोग हुने पूर्ण सिलिन्डरमा 14 किलो 200 ग्राम ग्यास हुने भए पनि अब बजारमा आउने सिलिन्डरमा 7 किलो 100 ग्राम ग्यास मात्र रहने निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताएका छन्।
जुन मध्यपूर्वमा जुन लडाईँ युद्धका कारण चाहिँ पेट्रोलियम पदार्थको तथा एलपी ग्यासको आपूर्ति विश्वव्यापी रूपमा चाहिँ यसमा असर परेको यहाँहरूमा सर्वविदितै छ। नेपाललाई एलपी ग्यास आपूर्ति गर्ने मुलुक भारतमा समेत सर्वसाधारण उपभोक्तालाई एलपी ग्यास प्राप्तिमा समस्या देखिन थालेको विषय आम सञ्चार माध्यमहरूमा प्रकाशित तथा प्रसारित भए पश्चात नेपालमा पनि आवश्यकताभन्दा बढी ग्यास खरिद गरी भण्डारण गर्ने प्रवृत्ति बढ्दै गएको देखिएको छ। हालको परिस्थितिलाई दृष्टिगत गरी एलपी ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित बनाई आम उपभोक्ताको माग बमोजिम ग्यास उपलब्ध हुने अवस्थाको सहजीकरणका लागि निगमले मिति 2082 11 29 गतेदेखि भनेको आजदेखि लागू हुने गरी आजको मितिदेखि अर्को निर्णय नभएसम्मको लागि चाहिँ ग्यास सिलिन्डरमा 7.1 केजी एलपी ग्यास भरी प्रति सिलिन्डर खुद्रा मूल्य 955, त्यो भनेको चाहिँ उद्योगदेखि 50 किलोमिटर भित्रको परिधिमा रहेर चाहिँ त्यो मूल्य कायम गरिएको हो।
भारतबाट सामान्य अवस्थामा दैनिक करिब 115 बुलेट ग्यास आयात हुने गरेको थियो, तर पछिल्ला 2 दिन यता भने 90 देखि 95 बुलेट मात्र लोडिङ भएको निगमको तथ्याङ्कले देखाउँछ। आगामी दिनमा निर्यात परिणाम अझ घट्न सक्ने संकेत समेत देखिन थालेको छ। आयल निगमको समन्वयमा उद्योगीहरूले इन्डियन आयल कर्पोरेसन IOC को भारत स्थित बैरौनी, दुर्गापुर, पानीपात, हल्दिया र मथुरा रिफाइनरीबाट ग्यास आयात गर्दै आएका छन्। नेपालमा प्रयोग हुने पेट्रोलियम पदार्थ 100% भारतबाट आयात हुने भएकाले त्यहाँको आपूर्ति व्यवस्थामा आउने परिवर्तनले नेपालमा प्रत्यक्ष असर पार्ने गरेको छ। पछिल्लो समय मध्यपूर्व क्षेत्रमा बढेको तनाव र विश्व बजारमा पेट्रोलियम पदार्थको आपूर्तिमा आएको समस्या पनि ग्यास अभावको एक कारण बनेको हो। कच्चा तेल ढुवानी हुने मुख्य मार्ग स्ट्रेट अफ हर्मुजा प्रभावित भएपछि इन्धन आपूर्तिमा अवरोध देखिएको छ। यसले भारतको आपूर्ति व्यवस्थामा समेत असर पार्दा नेपालमा निर्यात हुने परिणाम घट्ने देखिन्छ। तर निगमका प्रवक्ता ठाकुरले भने हालसम्म भारतबाट आवश्यक ग्यास खपत भइरहेको दावी गरेका छन्।
भने एलपी ग्यासमा चाहिँ निगमको भण्डारण छैन, जति हाम्रो खपत हुन्छ त्यही अनुसारै आपूर्ति भएर चाहिँ बिक्री वितरण हुने गरेको हो। र भण्डारणको हकमा हेर्नुहुन्छ भने जति हाम्रा 59वटा बोटलर्सहरू छन् उहाँहरूको टोटल भण्डारण हेर्ने हो भने करिब करिब 10,000 मेट्रिक टन हो र त्यसले चाहिँ जम्मा 7 दिनलाई मात्रै पुग्छ। र मध्यपूर्वको यो जुन अहिले जसरी भनौँ न यो कहिले टुङ्गिने भन्ने हामी कसैलाई थाहा छैन, किनभने यो अब कति लामो समय चल्ने, यसले चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ मैले मेरो बुझाइमा, व्यक्तिगत बुझाइमा के छ भने यो विश्वको राजनीति नै यो तेलमा निर्भर हो कि जस्तो पनि हामीलाई फिल भइरहेको अवस्था छ। त्यही भएर हामीले चाहिँ हामीलाई सप्लाई गर्ने, किनभने हामीले 100% आयात गरेका छौँ इन्डियन ओइलबाट र हामीले हाम्रो इन्डियन ओइलसँग चाहिँ कुरा गर्दै गर्दाखेरि उहाँहरूले जति हामीले माग गरेका छौँ आजको मितिसम्म त्यति नै उहाँहरूले आपूर्ति गरिरहेको अवस्था छ र भविष्यमा भोलि के हुन्छ भन्ने कुरा हामीलाई भोलि मात्रै थाहा हुने हो।
निगमले आवश्यक मात्रामा ग्यास आयात भइरहेको र आपूर्ति मिलाउन आधा सिलिन्डर ग्यास वितरण गरेको दावी गरे पनि मध्यपूर्वको तनावको छिटा नेपालमा पनि परेको छ। नेपालमा खपत हुने 100% इन्धन भारतबाट आयात हुने गरेको छ। त्यसैले भारतले निर्यातमा कडाई गर्न साथ नेपाल प्रत्यक्ष प्रभावित हुन्छ। यता नेपालमा आधा सिलिन्डर ग्यास वितरण लागू भइसकेको छ, जसले कालोबजारी बढ्ने सम्भावना रहेकाले अनुगमन अझ कडा बनाउन आवश्यक रहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। त्यस्तै खाली सिलिन्डरको तौल करिब 15 किलो 400 ग्राम हुन्छ भने अब भरिने ग्यास 7 किलो 100 ग्राम गरी कुल 22 किलो 500 ग्राम हुनेछ। त्यसैले उपभोक्ताले ग्यास खरिद गर्दा सिलिन्डर तौलेर मात्र लैजान आयल निगमका साथै उपभोक्ता अधिकार कर्मीहरूले समेत सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।
इनिसा विक हत्या प्रकरणको छानबिन र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै विद्यार्थीले काठमाडौँमा प्रदर्शन गरेका छन्।
इनिसा विकलाई न्याय दिनुपर्ने भन्दै पद्मकन्या बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँको बागबजारदेखि माइतीघरसम्म विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले इनिसा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारीहरूको सुरक्षा गर, घटनाको निष्पक्ष सम्मान गर लगायतका नारा लगाएका थिए। कालो पट्टी बाँधेर प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले पीडित परिवारले न्याय नपाएसम्म विरोध प्रदर्शन नरोकिने जनाएका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नयाँ इरानी सर्वोच्च नेताले जारी गरे पहिलो सार्वजनिक सन्देश। छिमेकी देशहरूलाई आफ्नो भूमिमा रहेका अमेरिकी सैन्य आधारहरू बन्द गर्न चेतावनी। र नेपाली फुटबल टिमलाई नयाँ उचाइमा पुर्याउने नवनियुक्त मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेनाको भनाई। नेपाली खेलाडीहरूमा निकै राम्रो क्षमता भएको उल्लेख। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। मध्यपूर्वमा जारी युद्धका बीचमा इरानका नयाँ सर्वोच्च नेता मुज्तबा खामेनेईले आफ्नो पहिलो सार्वजनिक सन्देश जारी गरेका छन्। विश्वकै सबैभन्दा व्यस्त तेल ढुवानी मार्ग होर्मुज जलडमरूलाई बन्द गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले इरानी रगतको बदला लिएर छाड्ने बताए। उनको सन्देश इरानको सरकारी प्रसारण लाइनमा गरिएको थियो, तर खामेनेई स्वयं भने सार्वजनिक रूपमा देखिएनन्। उनको सन्देश समाचार वाचकले पढेर सुनाएका थिए। साथै उनले छिमेकी देशहरूलाई आफ्नो भूमिमा रहेका अमेरिकी सैन्य आधारहरू बन्द गर्न पनि चेतावनी दिएका छन्। खामेनेईलाई मार्च 8मा इरानको सर्वोच्च नेता नियुक्त गरिएको थियो। युद्धको पहिलो दिन भएको आक्रमणमा उनका पिता तथा तत्कालीन सर्वोच्च नेता आयतुल्लाह अली खामेनेई मारिएका थिए। उक्त अमेरिकी इजरायली आक्रमणमा खामेनेईकी पत्नी र एक छोरा पनि मारिएका बताइएको छ। समाचार संस्था रोइटर्सले एक इरानी अधिकारीलाई उद्धृत गर्दै खामेनेई सामान्य रूपमा घाइते भएको जनाएको छ, तर यसको विस्तृत विवरण सार्वजनिक गरिएको छैन। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेनाले नेपाली टिमलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ अघि बढ्ने बताउनु भएको छ। शुक्रबार एन्फा कम्प्लेक्स सातदोबाटोमा सञ्चारकर्मी संघको अन्तर्क्रियामा नवनियुक्त प्रशिक्षक एरेनाले नेपाली टिममा देखिएको कमी कमजोरीलाई सुधार गर्दै नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ अघि बढ्ने बताउनु भएको हो। उहाँले आफू मुख्य प्रशिक्षकको जिम्मेवारीमा रहँदा राष्ट्रिय टिमलाई साफ च्याम्पियनसिप जिताउने मुख्य लक्ष्य हुने उल्लेख गर्नुभयो। नेपाली खेलाडीहरूमा निकै राम्रो क्षमता आफूले देखेको भन्दै प्रशिक्षक एरेनाले खेलाडीहरूलाई पूर्ण रूपमा तयार पार्ने बताउनुभयो। हङकङसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलदेखि त्यसपछिका खेलहरूमा राम्रो नतिजा आउने उहाँको विश्वास छ।
We open the doors for every players have hope, desire, and big mindset to be the future of the national team. Yeah, how you said is now 2 weeks I'm here and I saw some national games. They have some quality request for to play the international games. And of course, not all this quality they are in the league in Nepal, especially about fitness and tactical point. So I think the next two games, they come against China, Hong Kong, and Laos. With Laos, we are already not qualified for Asia, so it will be very, very interesting to try something against Hong Kong, China, and Laos.
Even I know the fans want always the result, but we will try to make improvement, and we will try to be happy to make happy all the Nepali fans.
Akhil Nepal football सङ्घ एन्फाका एरेनालाई एक वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको हो। उहाँले विभिन्न देशका क्लबहरूमा प्रशिक्षकको भूमिका निर्वाह गरिसक्नु भएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको मतगणना सकिएसँगै नेपालको राजनीति नयाँ चरणमा प्रवेश। चैत 10 भित्रै नयाँ प्रधानमन्त्री सहितको सरकार पाउने सम्भावना बलियो। निर्वाचनको परिणामका विषयमा पार्टीभित्र समीक्षा हुने काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको भनाई। पार्टी नेतृत्वप्रति प्रश्न उठाउनु उचित नभएको टिप्पणी। सहज रूपमा ग्यास उपलब्ध हुन नसक्दा आम उपभोक्ता प्रत्यक्ष मारमा। उपभोक्ताले ग्यासको सञ्चित बढाएका कारण ग्यास अभाव जस्तो देखिएको निगमको दावी। नयाँ इरानी सर्वोच्च नेताले जारी गरे पहिलो सार्वजनिक सन्देश। छिमेकी देशहरूलाई आफ्नो भूमिमा रहेका अमेरिकी सैन्य आधारहरू बन्द गर्न चेतावनी। र नेपाली फुटबल टिमलाई नयाँ उचाइमा पुर्याउने नवनियुक्त मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेनाको भनाई। नेपाली खेलाडीहरूमा निकै राम्रो क्षमता भएको उल्लेख। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।